अपूर्वा 29। चिनेका जतिलाई भिसाको कुरा गरेँ, तर उही हो, पैसाको निम्ति को आफ्नो को पराई। नेपाली समाजमा ठगीको कमी थिएन। नेपालीहरूमा कस्तो अचम्मको पैसाको मोह हो, जहाँ आफ्नो वनको मिठास खल्लो लाग्थ्यो। हार मान्नु थिएन। सबै बाटो बन्द भएपछि नयाँ बाटो खुल्छ पक्कै पनि। धीरता भने अवश्य हुनुपर्छ। हानाको हजुरआमासँग आफ्नो वास्तविक कुरा राखेँ। उनीहरू अलमलमा पर्नु नौलो थिएन, परन्तु जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ वकिलसँग बुझ्नु उचित लाग्यो। रह्यो कुरा कि त कम्पनीले पेपर दिनु पर्यो कि त जापानीसँग बिहे भएको हुनु पर्यो। मसँग कुनै बाटो थिएन। तर गजब त यो भयो कि विवाहको योजना हजुरआमाले स्वीकार गर्नुभयो। हाना अलमलमा थिइन् म जस्तै। उनले बिहे गर्ने बारे पटक्कै सोचेकी थिएनन् र मलाई पनि सिधै हुन्छ भन्ने आँट थिएन। घाँसपासको व्यवस्था मिलाउन सकेको छैन श्रीसान, यो कसरी हुन सक्छ? बिहा अहिले गर्नु र बस्ने घर वा अपार्टमेन्ट तुरन्त कसरी मिलाउन सकिएला? अनि भिसा बिना बस्न मुस्किल हुँदैन? कानुन विपरीत जानुहुन्न हामी। हुन्छ, कुनै उपाय लागेन भने ठिक छ, विवाह पनि एउटा बहाना हो। एक खालले भुतभुताइन् हाना। फेरि कसरी सम्भव हुन सक्छ? आमालाई ल्याएर उपचार गर्न यो काम धेरै अप्ठ्यारो छ, तर आमाले मेरो लागि गरेको त्यागका अगाडि त्यो केही होइन। हानासान, म फर्कने विचार गर्दैछु। मैले आफ्नो सोच अघि सारेँ। मेरी आमाका लागि जे पनि गर्न सक्छु भन्ने दृढता मसँग छ। त्यो त्यहाँ सम्भव हुन्न कि भन्ने लाग्छ। मलाई माफ गर्नुहोस् हानासान, जुन कम्पनीमा आएँ अब त्यो बन्द छ, फेरि कुनै विकल्प छैन भन्ने पनि लाग्दैन। तर पनि म कोसिस गर्ने क्रममा छु। तपाईँ किन आत्तिनुहुन्छ श्रीसान? मलाई थाहा छ अनि यदि कोही भगवान छ भने ती केवल आमा हुन्। समस्या धेरै छन्, तर नसुल्झने भन्ने छैन। सुन हाना, तिमी तिम्रो विचार परिवर्तन गर र श्रीसानसँग विवाहको लागि तयार हौ। उसको भिसा सकिँदैछ, किन बुझेकी छैनौ? यदि विवाह नगर्ने हो भने ठिक छ, उसलाई नेपाल जान देऊ। तिमी प्रेम पनि गर्छौ, तर डर मान्दैछौ किन? आश्रममा केही समय बस्ने व्यवस्था म मिलाउँछु। मलाई नातिनको विवाह हेर्ने मन छ। यो सौभाग्य प्राप्त हुने समय नजिक छ। श्रीसान, तिमी तिम्रो विचार राख। हानासँग विवाह गर्न तयार छौ नि? हजुरआमा, अँ, मसँग न भिसा न मेरो कुनै काम नै। के भनौँ, कसरी भनौँ हुन्छ भनेर। तर हानासान अब मेरो जीवनको अभिन्न हिस्सा बनेकी छन्। नेपाल, बरु नेपाल जान मिल्छ हामीलाई, उनलाई उतैतिर लान मिल्छ। म त्यही विचार गर्दैछु। खै के भन्छन् हाना? ओहो श्रीसान, यहाँको सबै काम लथालिङ्ग कसरी बनाउने? बरु ठिक छ, विवाह भयो भने तपाईँको भिसा मबाट लाग्नेछ, पिर नगर्नुहोस्। पछि यसको व्यवस्था मिलाएर नेपाल अवश्य जाउँला। नेपाल जान अहिले सम्भव छैन श्रीसान, माफ गर्नुहोस्। पेपरका लागि ठिक छ, तर हजुरआमा मैले सोच्न सकेकी छैन कि यी विविध कुरा। मलाई समय लाग्छ तयार हुन। फेरि श्रीसान, तपाईँ मेरो बारेमा कस्तो सोच्नुहुन्छ मलाई थाहा छैन। हाना असमञ्जस्यतामा थिइन्। खुलेर हुन्छ भन्न पनि सकिरहेकी थिइनन्। आज एकैसाथ उनको कुराले मलाई खपी नसक्नुभयो दोधारमा परेको छु। एकैपटक यति ठूलो निर्णय के ठिक होला? तर आमाका खुसीका लागि तपाईँ तयार रहनुहोस्, म पनि आफूलाई सहज रूपमा लिनेछु। हानासान, तपाईँ मेरो लागि हिक्मत हुनुहुन्छ। यो विदेशी मुलुकमा मेरो नजिक भन्नु हजुर मात्र हुनुहुन्छ, तर कहिलेकाहीँ म तपाईँका लागि बोझ भएँ कि भन्ने पनि हुन्छ। मेरो आवाज करुण भएर हो कि के सोचेर उनले मलाई सम्झाउँदै भनिन्, श्रीसान, तपाईँ नआत्तिनुहोस्। जति समयलाई अनुकूल बनाउँछु र हाम्रो बस्ने व्यवस्था मिलाउँछु। सुरुवात भएको छ केही नयाँ कुराको। यसलाई हामी ईश्वरको राम्रो सङ्केत मानौँ। सायद ईश्वर हामीसँग खुसी हुनुहुन्छ। म अलि फरक ढङ्गले सोध्छु जीवनलाई, किनकि मैले बाआमाको काख धेरै नजिकबाट महसुस गर्न सकिनँ। एउटा खल्लोपन मात्र म भित्र छ। अब सायद आमा नेपालबाट आएपछि त्यो खल्लोपन मेटिनेछ। हामी मात्र साथी थियौँ। अब जीवनसाथी हुनुले सायद हामीभित्रको प्रेम अझै नयाँ ऊर्जा बनेर आउनेछ। म उत्सुक छु। विदेशी नागरिकसँगको प्रेम महसुस भयो। अब विवाहको मिठो अनुभूति लिन चाहन्छु। मेरो हजुरआमाको इच्छाको कदर गर्दै म उहाँको अनुसार आफूलाई सकेसम्म अनुकूल बनाउँछु। मलाई ईश्वर र हजुरआमा उस्तै उस्तै लाग्छ, किनकि म बढेँ हुर्केँ उहाँकै काखमा, तसर्थ उहाँलाई दुखी बनाउन सक्दिनँ। हाना बहकिन लागिन्। साँझको समयमा बास बस्न आएका चराको आवाजले मलाई यो समय झन मिठो लाग्यो। त्यो साँझ हामीले एउटा सानो होटलमा स्थानीय खानासँगै त्यहाँको नाच र गीतको आनन्द लियौँ। सँगै बसे पनि रातको निद्रा पटक्कै परेन मलाई। हाना उसै पनि चिन्तित थिइन्। अनेक प्रकारका उपाय सोच्यौँ, तर समाधान उही थियो, विवाह। केही पिउनुको नशा, केही प्रेमको नशा, केही आकर्षणको नशा दुवैमा थियो, तर हामी एक अर्कालाई भन्न सकेका थिएनौँ। साथ साथमा हामीबीच मिठा कुरा हुँदै थिए। थोरै थोरै मात्रामा पिएको नशाले अब कुनै प्रकारको दूरी रहेन। लुकेको प्रेम सायद एक प्रकारले साटियो। मायाको लागि जोसुकै लालायित हुन्छ नै। हामी अछुतो थिएनौँ, रहेनौँ। साबर सँगै लियौँ। साबरको मन तातो पानीमा पोखिएको आत्मीयतासँगै बढेको हाम्रो प्रेमको अङ्कुरा हुर्कँदै थियो। उनले सधैँ कामका लागि कम्प्युटरमै आफूलाई मेसिन बनाएकी थिइन्, तर आज पहिलोपल्ट उनको अनौठो किसिमको अनुभूति मैले नजिकबाट महसुस गरेँ। फुटेको मूल झैँ पवित्र र निश्चल उनको प्रेमले मलाई नेथ्रुक्क पारेको थियो। प्रेमले पाषाणलाई पनि प्राण भरिदिने रहेछ। कस्तो अनौठो किसिमको अनुभूति गरेँ आज मैले। त्योभन्दा अगाडि यसरी कहिले आफूलाई अनुभूत गरेको थिइनँ। ईश्वरको अस्तित्व छैन भन्नेलाई यो भन्न मन लाग्यो, अपूर्णमा पूर्ण गराउने तत्त्व कतै छ त त्यो ईश्वरीय अनुकम्पामा निहित छ। मनको शान्ति कतै भेटिन्छ त प्रेमको उज्यालोमा भेटिने रहेछ। ड्रेस चेन्ज गरेर बाहिर निस्किएपछि तातो सुप खानुको मिठास बेग्लै थियो। आज हानासानले मेरै स्वादको खाजा अर्डर गरेर भनिन्, अब म पनि भेज खाने, मलाई ननभेज उति मिठो लाग्दैन। त्यसैले श्रीसान, तपाईँ झैँ भेज हुन मन लाग्यो। उनको मुस्कानले मेरो मुटुको धड्कन गतिले बढ्न थालेको थियो। यहाँ भेज खान मुस्किलले पाइन्छ, फेरि किन यस्तो असहज हुनु हानासान? मलाई कुनै फरक पर्दैन, तपाईँ आफ्नो स्वाद अनुसारको खानुभए हुन्छ नि। मेरो आँखा उनको आँखासँग अनायासै मिसियो। हाम्रा आँखा लोलाएका थिए, तर उही प्रेमिली स्पर्शको याद फेरि ताजा भएर आयो। किमोनोमा सजिएकी हाना बहुत प्रिय अनि असाध्यै सुन्दर थिइन्। आज उनको रजाइको किमोनोमा मलाई निकै सहज महसुस भएको थियो, किनभने भिन्न भिन्न अनुभूति बटुल्नुको छुट्टै आनन्द हुने रहेछ। थाहा छैन श्रीसान, मलाई आज भेज खाउँ खाउँ लागिरहेछ। अबदेखि सम्पूर्ण जीवनको सुन्दर पक्ष भोग्न मन लाग्दैछ। बुद्धको वाचन मन्त्र मान्दा जीव हत्या पाप हो, तर मलाई तपाईँको सङ्गत हो या कुनै प्रकारको शक्ति हो थाहा छैन, मलाई भेज खानुमा आनन्द महसुस भइरहेछ। सात्विक भोजनको मिठास बेग्लै हुँदो रहेछ। योभन्दा अझ बलियो उत्तर मसँग छैन। आफै बुझ्नुहोस्, उत्तर मिल्छ। प्रेममा पागल हुन्छन् मान्छे, किन होला लाग्थ्यो। उत्तर मिल्दै गयो, मनमा नै म हाँसेँ। रातो वाइन दुवै ग्लासमा थियो। आजको लागि साँझको रौनक सङ्गीतमय थियो। हुन त जापानको हरेक रेस्टुरेन्टमा मधुर सङ्गीत बजेको हुन्छ नै, तर त्यहाँको रौनक भने नृत्यको थियो। मैले केही बोल्न नपाउँदै उनले भनिन्, वाइन पिउनु स्वास्थ्यका लागि फाइदाजनक हुँदैन, तर आज अन्तिमपल्ट हामी सँगै पिउँ, हुन्छ? हानासान, म साथ दिन्छु, तर म सफ्ट पिउँछु।
मेरो वाइन पिउने बानी छैन, त्यसैले मलाई माफ गर्नुहोस्। थोरै मिक्स ककटेल पिउँ उसो भए। हरेक कुरामा हुन्न भन्न मन लागेन। उनको आग्रह र स्नेहले पग्लिएर म उनीसँग बग्दै थिएँ, जो मेरा लागि आफै समाहित भएको छ। उनको खुसीका लागि म बग्नुले मलाई सन्तोष दिँदै थियो। उनले मुस्कुराउँदै भने, म धेरै पछि खुसी भएको छु। मैले यसरी कसैलाई नजिक हुन दिएकी छैन। अमेरिकन साथीसँग पनि यति नजिक हुन सक्दै सक्दिनँ। तर श्रीसान, तपाईँ पहिलो हुनुहुन्छ, सायद अन्तिम पनि। हानाको आवाज लरबरिएको थियो। केही बेर उनका मिठा कुरा सुनिरहे। उनलाई महसुस गर्दै गएँ। नारीभित्रको संवेदना निहाल्दै थिएँ। उनको निश्चल मनभित्रको अनौठो प्रेम निहाल्दै थिएँ। उनी निरन्तर बग्दै थिइन्। कहिले रुँदै मेरो छातीमा टाँसिएर घुक्क घुक्क गर्थिन् त कहिले मन्त्रमुग्ध भएर फूल झैँ हाँस्थिन्। नारीभित्र अनेक रूप र कला हुन्छन् भन्थे। आज म नजिकबाट निहाल्दैछु। रेस्टुरेन्टभित्र जापानी नाच हेर्ने मौका पाएँ। खुब रमाइलो लाग्यो। जापानी नाच हेर्दा मलाई आफ्नो गाउँघरमा नाच्ने नाच याद आयो। लाखे नाचमा मुखुन्डो लगाएर अनेक हावभाव गरेको याद आयो। तर अलि फरक त्यो नृत्यको मजा बेग्लै थियो। हामी पनि सँगै नाच्यौँ अरूसँग। सङ्गीतको पारखी को हुँदैन र? त्यसमाथि नृत्यको आनन्द, ओहो। होटलको रुम बुक गरिन् हानाले। खुसीले अर्धचेत उनको अनुहारको हावभाव देखेर मलाई उनीप्रति प्रेम झन्झन बढेर आयो। साथमा बस्नुहुन्छ या हुन्न केही सोच आएन। त्यो रात केवल रात थिएन, हाम्रो प्रेमको नयाँ ऊर्जा बोकेर आएको रोमानी पल थियो। थाकेकी थिइन् उनी। जीवन सहज थिएन उनको। कामको बोझ र जिम्मेवारीले थिचेको थियो उनलाई। एक्लो जीवन जिउन बाध्य उनको साथ एक किसिमको शून्य संसार थियो। थकानले होला उनी निष्फिक्री निश्चिन्त भएर निदाइन्। उनको निर्दोष चेहरा शान्त थियो। उनलाई हेर्दा कुनै मूर्तिकारले बनाएको सुन्दर मूर्ति झैँ लाग्थ्यो। कुनै कसर बाँकी नराखी हाम्रो त्यो सुन्दर मूर्ति बनाउन ईश्वरलाई पनि केही सोच्न पर्यो होला कि पक्का पनि। उनको सुन्दर पक्ष यही हो जो प्रकृतिसँग बहुत दिव्य र पूर्ण बनाएर उनी सन्तुष्ट रहन्छन्। उनको यो सुन्दरताले मलाई तानेर ल्याएको मात्र थिएन, मैले त आफूलाई परिस्थितिको दास बनाएको हुँ। रूप राम्रो त उमेरमा जो कोहीको हुन्छ नै। उमेरमा स्याल पनि घोर्ले हुन्छ भन्ने सुनेको हुँ। उमेर र जोसमा जो कोही पनि सुन्दर देखिनु स्वाभाविक नै थियो। साथ बस्न कुनै मुस्किल नहुने, तर विवाहसँग मान्छे किन भाग्छ? समस्या हुँदैछु म हानासानको। देशमा यस्तै गजबको अनौठो चलन रहेको छ। साथसाथै बस्न तयार, तर विवाह र बच्चाको आवश्यकता फिटिक्कै मन नगर्ने। छुट पनि कस्तो अजीबको हो खोइ। जिउ अनौठो किसिमले तात्यो। मेरो ज्वरो आएछ क्यार। छटपटी हुँदै थियो। सोफामा बसे, पानी पिए र छटपटीले मलाई खपिन सक्नुभयो। बरबराएछु क्यारे। श्रीसान, के भयो? किन उता सुत्नुभयो? हाना अल्तालिएर छेउमा आइन्। आँखाभरि आँसु थिए उनका। हतपत पानीपट्टि लगाउन थालिन् मलाई। उनको अवस्था देखेर मलाई झन् अप्ठ्यारो महसुस भयो, तर उठ्नै नसक्ने गरी लडेँ। केही समयपछि होस आउँदा हस्पिटलमा रहेछु। हानासानलाई देखिन कतै। डाक्टर, मेरो साथी खोइ? उनी कता छिन्? ओ, हानासान हो, म बोलाउँछु। डाक्टर बाहिरबाट हानासानलाई लिएर आए। हाना अल्तालिएर मलाई अँगालो हालेर रोए। ठिक हुनुहुन्छ नि? म ठिक छु, कृपया नरुनुहोस् हाना। आज यहीँ बस्नु उचित हुन्छ। बिरामीलाई धेरै बाधा गर्नु हुँदैन। तपाईँ केही बेरपछि आउनुहोस्। डाक्टरले हानालाई सम्झाउँदै थिए। उहाँको उपचारको राम्रो व्यवस्था गरिदिनुहोस्। उहाँको कुनै समस्या छ भने मलाई जानकारी गराउनुहोला डाक्टर, प्लिज। ओके, हामी अवश्य खबर गर्नेछौँ हानासान। हाना गहभरि आँसु बोकेर बाहिर गई। यस्तो माया मेरो निम्ति सोचभन्दा बाहिरको थियो। कोही कसैले मलाई यति प्रिय मान्छे ठान्छ भन्ने लागेको थिएन। आँखा अगाडिको सत्य झुटो कसरी बन्यो? अस्पतालको सेवा सुविधा शान्त र सरसफा बडो राम्रो थियो। सोचभन्दा अलग किसिमको आत्मीयता र बोलीमा मिठास यहाँको संस्कार बनेको थियो। बिरामीको उपचार यसरी गर्ने हो भने आधा रोग त आफै भाग्छ। शौचालय उस्तै सफा, हस्पिटल उस्तै चम्किलो, कहीँ कतै दुर्गन्ध छैन। यहाँको व्यवस्था हेर्दा लाग्यो सायद स्वर्गको राज्यमा पनि यस्तो गजबको सुविधा उपलब्ध हुन्छ। एक दिन एक रातको अन्तरालमा रोग भाग्यो। के के खुवाए, के के उपचार गरे खोइ ज्वरो निको भयो। आना एकै दिनमा आधा घटेकी थिइन्। उनका आँखा सुन्निएका थिए, अनुहार मलिन देखे। रातभर जागराम बसेकी हौ आना, अँधेरो देख्छु नि म तिमीलाई। श्रीसान, एकछिन लाग्यो तपाईँ फर्कनुहुन्न। रातभरि के के सम्झे, सुत्न मन लागेन श्रीसान। उनको हात मेरो हात सुमसुम्याउँदै थिए। गाडी पार्क हुँदै होटल छिर्यौँ। चौथो तलामा कोठाभित्र छिरे। म छक्क परेँ। पुष्पगुच्छाले सजिएको थियो कोठा। हजुरआमा लगायत अरू भिक्षुहरू थिए कोठामा। उनीहरू मन्त्रको उच्चारण गर्दै मलाई स्वागत गर्दै थिए। यो दिव्यता अनौठो किसिमको थियो। मेरो जन्मदिन मलाई थाहा थिएन, बिर्सेछु। तर मेरो निम्ति यति बेला ईश्वरको स्वरूपमा यो प्रेम ओर्लेको थियो। म भाव विभोर भएँ। मेरो जन्मोत्सव मेरो जीवनको पहिलो थियो। कतिपय कुरा शब्दले सम्बोधन गर्दा कमजोर हुन्छ, महसुस गर्दैछु। मेरा नथामिएका आँखाले पाएको यस्तो सद्भावले म त्यो अनन्त दिव्य भावमा तैरिरहेँ। माया शब्दमा हुँदैन, व्यवहारमा देखिने रहेछ। त्यही हो प्रेमको दिव्य आनन्द। सबैमा हार्दिक आभार व्यक्त गर्दै गर्दा मनभरि सकारात्मक ऊर्जा रूपान्तरण हुँदै थिए। धन्य ईश्वर, धन्य मेरो जन्म। हानासानको गुण तिरेर तिरिसक्नु थिएन। यो विदेशलाई पनि त्यो प्रेमले सिँगारिएको देख्दा लाग्यो संस्कार भनेको ठूलो सम्पत्ति रहेछ। यो जीवनको अभिन्न हिस्सा हुन्छ। मानवको अस्तित्व संस्कार संस्कृतिको उपज रहेछ। बडो आनन्दले भरिपूर्ण भएँ म। आमाको झझल्को आज हानाको हजुरआमाको अनुहारभरि अखण्ड दीप झैँ झलमल्ल देखेँ।